यो पनि है दामी फुलेको है। वाउ, यहाँ झन् दामी रहेछ, यहाँ झन् ओभर दामी रहेछ ब्युटिफुल फ्लावर। फ्यापुलो सेवा र सेवानी खामरी म टाँसी डिले मेजर जोजोलाको छैजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. धेरै समय बाद भिडियो लगाइरहेको छु, किनभनेदेखि अर्को नानीको भिडियो यसकै अपेक्षा ब्लग चाहिँ अब दुई चार समय आउँदैन, किनभनेदेखि अलिकति मोबाइलको खराबीले गर्दाखेरि। अनि त्यसले गर्दा चाहिँ कोसेली लगाइरहेको छु है। त घाँसमा जानु पनि ढिलो भयो, 6 6:30 हुन आँट्यो, कति बेला ल्याउनु पर्ने हो। तर आज मेरो मेलो भन्ने छैन, घरकै काम हुन्छ मेरो आज है, तिनै घरकै छेउमा काम छ। अनि आज मेलो छैन, त्यसले गर्दा बिस्तारै गएर ल्याउनु पर्छ यो ओह्रालो। त्यहाँबाट उकालो ओह्रालो आउँदा चाहिँ अलिक चिप्लो छ है, पानी आयो राति, त्यसले गर्दा चाहिँ अहिले चाहिँ बर्खामा चाहिँ अलिक चिप्लो हुन्छ। अन्त घाँस त अलिअलि पाइहाल्छ हो। माथि पुग्नुपर्छ त ऊ डाँडाको मुनि, त्यहाँ पो पुग्नुपर्छ त। यो उकालो चिप्लो छ नि त, यहाँ चाहिँ यस्तो चिप्लो छ कि आउँदाखेरि चाहिँ चिप्लो हुन्छ यो ट्र्याक रोडमा चाहिँ क्या। जतनसँग आएन भने चाहिँ हुँदैन, घाँस बोकेर गह्रौँ भारी बोकेर आउनुपर्छ, चिप्लो छ हो। मध्ये बर्खा भयो अब चाहिँ हो। खोला पारी मै माया लाउँदिनँ, बर्खा लाग्यो आइरहनु पाउँदिनँ भनेको जस्तै बर्खा लाग्यो। अब गाडी घोडाको समस्या, कहीँ जानु छैन, घरमा घाँस सास काट्यो बस्यो है, यस्तै छ। यसरी नै जिन्दगी गुजार्नु पर्छ होइन। मेरो भारी पनि पुग्यो, अब लिएर जाने है। यतै वरिपरि काटेँ, अब भोलिदेखि चाहिँ उता तेर्सो जानुपर्छ, यता अब छैन। एक दुई दिनलाई चाहिँ अब यता अब छोटो छ है घाँस, अब यता चाहिँ अलि लामो छ, यता जाने। अब पानी पनि आउनु आँट्यो है, गुम्बाको छेउमा मेरो काम। अनि अस्तिदेखि यो फुटाएको यो कङ्क्रिट मैले 5वटा पोस्ट फुटाइसकेँ, अब यो एउटा छ लास्टमा होइन, गर्नै पर्छ। अब यसो रोजीरोटी पकाउनै पर्यो, दिनभरि सुतेर हिँडेर डुलेर हुँदैन। हिजो पनि अब कामतिर लाग्यौँ है, मेलोतिर गइयो पर्माहरूमा है। आज चाहिँ मेरै काम आफ्नै है, आज चाहिँ मेरो आफ्नै काममा व्यस्त। हिजो चाहिँ पर्मा गयो, अन्त अब पर्मा गयो भने चाहिँ भरे भोलि फेरि आफूलाई पनि काम गर्नु सुविधा, आफूले त्यत्रो प्रोजेक्ट सुरु गरेको छौँ है। अन्त पानी पनि आउनु आँट्यो है, तर र पनि अब दिनभरिमा चाहिँ लडाइँ सक्छु होइन। पोस्ट चाहिँ छिनाउनु आँटेको छु, अब यहाँदेखि उँधो लानुपर्छ, यहाँदेखि उँभो लग्यो भने चाहिँ पुरा हल्लिन्छ कि भरे साह्रो पर्छ होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अब के गर्नु, जीवनमा सङ्घर्ष गर्नै पऱ्यो, अनि मात्र उपलब्धि छ क्या। अब म एकछिन बिसाउनु जाने, साह्रै गरम भयो, आम पसिना पसिना खलखल भयो। अब लास्ट एउटा छ तोड्नु पर्ने है, अब चाहिँ गुम्बा मुनि गएर मजाले बिसाउँछु है। लु अब चाहिँ पिलर लड्नु आँटेको छ है, मेरो यही लास्ट हो, 6वटा खोलिसक्यौँ। अनि अब यो लडाउने, अब लडाएर मात्रै खाजासाजा खानु जाने, त्यो पनि ढुट्याउनु छ उपर अस्ति लडाएको, त्यहाँबाट यो साफ सुग्घर छ। अब यसरी नै गरिदिनु ल भनेर भनिराखेर गएको छ। अब हिसाब किताब त पछि अब मिल्ला हो है। अनि अब यो पिलर लड्नु आँटेको छ, अब डोरी लाएर तान्नुपर्छ, नभए चाहिँ अब लाग्छ ओर्छ है, डरसरी छ। आज हाम्रो खाजा चाहिँ रोटी अरे, रोट्स। अब यो रोट्स खानुपर्छ,
खाँदै
पाएको छ पनि खानुपर्छ, सेतो सेतो छ त, राम्रो पाकेन क्या।
लौ सेतो रोटी।
मेरो काम पनि छुट्टी अघि नै भएको होइन, अन्त त्यति फुटाइसकेँ, अब 6वटा फुटाइसकेँ मैले पिलर पनि है निकालिदिनु भन्दै थियो नि त अस्ति, अन्त त्यसले गर्दा चाहिँ पिलर सकेँ। अब चाहिँ भोलि मेरो यो सोरसार छ, सानाकसिनिक छ, अन्त फेरि फेद खोल्नु छ होइन, काट्नु पर्ने छ। त्यति गरिसकेपछि मात्रै मेरो पैसा कमाइ हुन्छ हो। अब चाहिँ रात पनि पऱ्यो है, अनि हाम्रो अपेक्षाको फोन पनि बनिएछ।
त्यसले लगेर बनाएर गरेछ, बनाएर त्यता राखेछ, तर भोलि पर्सितिर पठाउँछ होला। बाँसतिर लागेको उँभोतिर जानुपर्ने थियो कि, तर जाँदिनँ होस्। अब 6वटा मुड्का लडाइसकेँ मैले सबै, त्यहाँको 3टा यहाँ 3टा। अब यो सबै सफा गरेर फेरि यो फेद खोल्नु छ, अझै छ 2 दिन लाग्छ काम गर्नु हो, अनि मात्रै पैसा असुल हुन्छ। अब यो चाहिँ आज चाहिँ म यो साफसुग्घर गरिसक्ने, सटक चिटिक्क बनाउने, अनि त्यसलाई चाहिँ फेरि यो फेद खोल्नुपर्छ होइन। अब मेरो कामधन्दा सुरु है। हामीले सफा पनि गरिसकेँ। अब यो मुड्काहरू भटाउनु छ होइन, निकै ल्याइसकेँ। एकजनाले बेल्चाले त्यो गिटीहरू फ्याँक्दैछ है। म गाडीमा सार्दैछु, यसमा ऊ पर लाँदैछु। अब हाम्रो यति हो, सक्यो। यति सकेर चाहिँ हामी चिया खानु जाने। चिया खाएर निकै बेर बिसाएर फेरि म चाहिँ आउनु छ होइन। अपेक्षाको आमा चाहिँ केही काम गर्छ होला। अनि अब सकिँदैछ, धेरै सफा पनि भयो है। ठुलो पनि रहेछ रुम पनि है। यो पोस्टले गर्दा मात्रै ओगटेको रहेछ क्या।
बढार्नु चाहिँ होस्, भोलि सबै सकेर मात्रै बढार्नु।
हामीले सक्यौँ, गाडीमा लोड गऱ्यौँ हतियार पतियार।
2 चाहिँ बज्यो।
यो टिन पनि लानु छ, यो सानाकचिनिक पारिसक्यौँ। अब चाहिँ फेरि ठटाउनुपर्छ नि, यो 3वटै सक्यो भने काफी छ। ल अब चाहिँ चिया खाएर आउने है।